बिहान बिहान बालेन शाहको फेरि नयाँ झड्का। बालेन शाहले भित्र भित्र गर्दैछन् राज्यलाई लुटेका, राज्यलाई ठगेकाहरू छानी छानी गर्दैछन् पत्ता साफ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राष्ट्रको ढुकुटीबाट अर्बौं रुपियाँ उपचारको निम्ति ब्रह्मलुट। पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि ओलीको कार्यकालमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी ओली र झलनाथ खनाल जन स्वास्थ्य ऐन विपरीत गैर कानुनी ढङ्गबाट राज्य कोषबाट विशेष विदेशमा उपचार गराए बापत निकासा गरेको 4 करोड खर्च एमाले गत 1 जेठको 1 गते 2083मा राष्ट्र ब्याङ्कको राजस्व खातामा फिर्ता गरेको छ। बालेन शाहले भित्रभित्र यति ठुलो काम गरिरहेका छन् कि भित्रभित्रै बालेन शाहले बुन्दैछन् जालो। जालोमा पर्ने पालो अब एमाले काङ्ग्रेसका नेता, माओवादीका नेता र पूर्व प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर जति पनि 46 सालपछि यतापट्टि राज्यको ढुकुटीहरूबाट रकमहरू अपचलन गरेका छन्, बालेन शाहले भित्रभित्रै बुनेको जालोमा पर्दैछन्। रविले भन्ने थिए, मलाई पूर्ण खनेको खाल्डोमा यिनीहरू नै पुरिन्छन् भनेर रविले भनेका थिए। अहिले त्यही दाबी भएको अवस्था छ। केही दिन अगाडि मात्र पूर्व ऊर्जा मन्त्री दीपक खड्काको 1 अर्ब सहित घोटाला भएको अवैध सम्पत्ति शुद्धिकरणले देखाइएको अवस्था छ भने हिजो मात्रै राज्य कोषमा 4 करोड रुपैयाँ जसले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विदेशमा उपचार गर्नको निम्ति राज्य कोषबाट 4 करोड अपचलन गरेको पैसा यति बेला बालेन शाहको नेतृत्वको सरकारले फिर्ता ल्याइसकेको अवस्था छ। अब के के हुने हो त्यो हेर्न बाँकी।
हिजो जसरी रवि लामिछानेले मुद्दा खोल्दै गर्दा, मुद्दाका फाइलहरू खोल्दै गर्दा सरकार ढल्यो र सिङ्गो सरकारै परिवर्तन भएको अवस्था हामीले पाएका छौँ। अहिले त्यो अवस्था छैन जो बालेन शाहलाई काम गर्नको लागि निर्धक्क भएर काम गर्न सक्ने अवस्था छ, निर्धक्क भएर काम गर्ने वातावरण छ। त्यस कारणले पनि बालेन शाहले काम गर्न सक्नुहुन्छ र गर्नुहुन्छ भन्नेमा त ढुक्क छ। अब रह्यो 1 अर्बभन्दा बढी स्रोत नखुलेको सम्पत्तिका कुरा जुन आयो, यो चाहिँ के हो भने हिजोको सरकारमा बस्ने प्रतिनिधिता पात्रहरू र केही यी त दुई चारजना देखिएका प्रतिबिम्ब मात्र न हुन्। यस्ता धेरै पात्रहरूको लेखाजोखा र छानबिन र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने अवस्था त नजिक छ।
हजुर हजुर,
यसमा बालेन शाहले जुन समाउनु भएको माछो अलि गतिलै परेछ यो पनि भनेर बुझ्नुपर्छ।
भनेपछि बालेन शाहले भन्थे, रवि दाले भन्थे अहिले ठुलो चिप्लो चिप्लो माछा भन्थे। अब चिप्लो माछाहरू सबै पक्रिने जालमा हो। अब के भन्न सकिन्छ? अब रविले भन्थे मलाई खन्नलाई, मलाई पुर्नको निम्ति खनेको खाल्टोमा यिनीहरू यसरी पुरिन्छन् कि जहाँ उम्किन पनि नभ्याउने नसक्ने अवस्थामा पुग्छन् भन्नुभएको थियो उहाँले।
हजुर,
अहिले तपाईँले भनेको प्रसङ्ग ठ्याक्कै गएको अवस्था छ। के यस्तै हुन खोजेको हो यो अब?
तपाईँहरूलाई मैले मिडियामा त्यो बेला बोलेँ होला जस्तो लाग्छ, जतिखेर रवि लामिछानेको विरुद्ध 12 भाइ खनिएर लागेका थिए, त्यही बेलामा मैले भन्ने गरेको थिएँ, जब जब देशलाई न्यायको बाटो खोल्नको लागि अन्यायको विरुद्ध लड्न पात्र जन्मिन्छ, त्यसलाई सकाउनको लागि सुरुवातै पहिला मिडियाबाट हुन्छ, त्यसलाई नै सकाउनको लागि त्यो सुरुवात रविबाट भएको थियो।
हजुर हजुर हजुर
रवि लामिछानेले त्यसपछि धेरै क्रिया प्रतिक्रिया र जुन छ नि तनाव झेल्दै खाँदै नखाएको बिख लाग्यो भन्ने अवस्थामा पुग्ने बेलासम्म सायद धेरैले रवि लामिछानेको अहिले गुणगान गाइरहेका छन्। ती पात्रहरू रवि लामिछानेको विरुद्ध बोलिरहेका थिए सामाजिक सञ्जालमा।
हजुर
कसैले त मेरो नाता छ भन्न भ्याए, कसैले त म राति टिकट लिन जान भ्याए, कसैले त म राजदूत बनाइदियो, म सबै तिम्रो पछाडि लाग्न तयार छु भन्न भ्याए। ती सबै कुरा हामीले थाहा पाएका छौँ, ती सबै कुरा हामीले बुझेका छौँ। तर हामीले के चाहेनौँ भने न त रविबाट स्वार्थ लिन चाह्यौँ, न त हामी रासपाबाट स्वार्थ लिनका लागि भनेर बसेका छौँ।
हजुर
निष्पक्ष पक्कै पनि खबरदारी गरिरहेका छौँ। रवि लामिछानेलाई जुन तत्कालीन अवस्थामा सहकारीको पीडितलाई न्याय दिन माइतीघरमा गरिएको सम्झौता कार्यान्वयन गर्न नदिनको लागि धेरै ठुलो चाल खेलियो, धेरै ठुलो चलखेल भयो रवि लगायतको रासपालाई।
रविलाई,
रासपाका त त्यहाँ 5 भाइ गएका थिए, माइतीघरमा चाहिँ 5-7 बुँदे सम्झौता गरेका थिए र अहिले पनि रासपाको सरकारले सहकारी पीडितलाई पैसा फिर्ता गर्दै गर्दा कतिको आत्मा भड्केर चाहिँ अहिले पनि बवन्डर मचाउँदै हिँडेका छन् त।
हजुर
त्यो हो आत्मा भड्किनु।
छन्,
किनकि अब रविले यो सहकारीको मुद्दा पनि रविले मिलाउने, सुकुम्बासीको मुद्दा पनि रवि र रासपाले मिलाउने, बालेन सरकारले नबोली नबोली सबैको मन जित्ने।
हजुर
अब हेर्नुहोस् त, केही नलागेर ज्येष्ठ नागरिकको भत्ता कटौती भयो, 75 वर्ष पुर्याइदियो भनेर हल्ला आयो।
हजुर, हल्ला आयो त्यो,
अब यो होइन भनेर रासपाले स्पष्टीकरणै दिनु पर्यो। बालेन शाह आफैमा कटिला चोटिला र आँटिला छन् भन्ने कुरो चाहिँ उनको आत्मबलबाटै थाहा हुन्छ। जो एउटा जिम्मेवार पात्र, त्यसमा पनि यो सरकारको प्रतिनिधित्व गर्दै उहाँको नेतृत्वमा सरकार चलेको छ।
हजुर
उहाँले अध्यादेश लिएर आएर सरकारलाई यति सजिलोसँग बाटो खोल्न खोज्दाखेरि पनि अवरोध गर्नु चाहिँ ठिक हो, बाटो खोल्नु चाहिँ गलत हो भनेर तर्क गर्नेहरूलाई उहाँको अभिव्यक्ति कतै मलजल नहोस्।
हजुर।
त्यस कारणले तपाईँ हिजो के हुनुहुन्थ्यो थाहा छैन, अहिले रासपा हुनुहुन्छ। हिजो कहाँ हुनुहुन्थ्यो थाहा छैन, अहिले रासपामा हुनुहुन्छ। अहिले संसद तपाईँ रासपाबाट बन्नुभएको हो। त्यस कारणले रासपालाई असहज होइन, सहज हुने वातावरण चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने।
हर्क साम्पाङलाई त हिजो डिपिआरएल सभामुखले चेतावनी समेत दिनुभयो।
हजुर,
उनले 19-20 बुँदे मागहरू राखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त अहिले सदन चल्दै गर्दा र जुन सरकारको नीति तथा कार्यक्रम र यो अहिलेको हिउँदे अधिवेशनलाई जुन कार्यान्वयन गर्ने क्रममा उहाँले देखाउनुभएका अभिव्यक्तिदेखि उहाँले गर्नुभएको संसदको मर्यादाभित्रका कुराहरू महत्त्वपूर्ण हुन्छन्।
हजुर,
जो सरकारले अध्यादेश मार्फत लिएर आएर एउटा प्रधान न्यायाधीश चुन्ने अन्तिम चरणमा पुग्दाखेरि कसरी सरकार असफल बनाउने भनेर लाग्दै गर्दा र हर्क साम्पाङले संसदमा देखाउँदै गरेको खेललाई हेर्ने हो भने उहाँ प्रायोजित भन्ने बुझिन्छ, नत्र यो अवस्था किन र यो अवस्था ल्याउनु पर्ने अवस्था कहाँबाट आयो?
प्रायोजित कतैबाट चलिएको
कारण त छैन, किनकि भर्खर सरकार बनेको 2 महिना भएको छैन, काम गर्न लागेको जुन जुन कामहरू कार्यान्वयन भइरहेका छन् यसमा जसले अन्याय पर्यो भने त उसले बोल्ने हो नि त, अन्याय पर्ने बोल्ने ठाउँ छैन।
छैन।
तर अन्याय पर्यो भनेर अरू अरू बोलिएको अवस्थामा चाहिँ के बुझिन्छ त भन्दा यो काहीँ न काहीँबाट प्रायोजित हो भन्ने बुझिन्छ।
जस्तै अमरेश कुमारले केही सदन अगाडि नै भन्नुभयो, राजसभाप्रति असन्तुष्ट रहेको जस्तो देखिएको अवस्था छ अहिले, सामाजिक सञ्जालमा त्यस्तो देखिरहेको छ। प्रधानमन्त्री नआउनु, प्रधानमन्त्रीले आफ्नो आफ्नो एक रूपले कष्ट गरेको कारणले गर्दा आएको भोट हो कि जस्तो गर्नु र महानगरले चाहिँ देश चलाउन, महानगरले जस्तो को टिमले देश चलाइरहेको अवस्था छ, महानगर चला जस्तो होइन, देश चलाउनलाई अलिक गाह्रो छ भनेर उहाँले अलिकति आत्मा भड्केको जस्तो कुरा गर्नुभयो।
यस्तो हो, त्यो पक्कै पनि अमलेशको कुरा धेरै टिका टिप्पणी नआएको होइन र केही कुराहरू अमलेश कुमार सिंहले बोल्दै गर्नुभएका कुरा साँच्चै नै महानगर चलाउने जस्तै सजिलो देश चलाउनु हुँदैन भनेर उहाँले भन्नुभएको कुरो पक्कै हो। देश चलाएको हो नि त, महानगर चलाएको होइन नि त।
हजुर
अब रह्यो हिजोको जस्तै सडकमा रिबन काट्ने र पूर्ण नभएका भवनहरू उद्घाटन गर्ने अवस्थामा बालेन जानु पर्थ्यो या त अहिले गएकै अवस्थामा बालेनको रफ्तार ठिक छ, एउटा त। अर्को कुरो के हो भने बालेन शाह म काम गरेर देखाउन आएको हुँ, बोलेर सुनाउनु होइन भन्दै हुनुहुन्छ भनेपछि सबैभन्दा पहिला त सम्बन्धित पक्षले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने बालेन शाह आफैमा कटिला, चोटिला र आँटिला छन् भन्ने कुरो चाहिँ उनको आत्मबलबाटै थाहा हुन्छ।
हजुर
जो एउटा जिम्मेवार पात्र, त्यसमा पनि यो सरकारको प्रतिनिधित्व गर्दै उहाँको नेतृत्वमा सरकार चलेको छ।
हजुर
उहाँले अध्यादेश लिएर आएर सरकारलाई यति सजिलोसँग बाटो खोल्न खोज्दाखेरि पनि अवरोध गर्नु चाहिँ ठिक हो, बाटो खोल्नु चाहिँ गलत हो भनेर तर्क गर्नेहरूलाई उहाँको अभिव्यक्ति कतै मलजल नहोस्।
हजुर।
त्यस कारणले तपाईँ हिजो के हुनुहुन्थ्यो थाहा छैन, अहिले रासपा हुनुहुन्छ। हिजो कहाँ हुनुहुन्थ्यो थाहा छैन, अहिले रासपामा हुनुहुन्छ। अहिले संसद तपाईँ रासपाबाट बन्नुभएको हो। त्यस कारणले रासपालाई असहज होइन, सहज हुने वातावरण चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले जुन रासपामा पनि दुई फ्याक्टको कुरा गरिरहेका छन् नि, यो दुई फ्याक्टको जुन छ, बालेनको एक धार छ, त्यसपछि रविको अर्को धार छ, यसले गर्दाखेरि अब चाँडै फुट्ने सम्भावना बढी छ भनेर गाईगुई हल्ला चलाइरहेका छन्, फिजाइरहेको अवस्था छ नि, कसरी हुन्छ?
हजुर, यो चाहिँ एउटा यो के हो भने अब आउँदैछ नि पर्सि महाधिवेशन।
अधिवेशन, महाधिवेशन। हजुर
महाधिवेशनमा जाँदाखेरि गुट र उपगुट भएर जान्छन् भन्ने आँकडा अरू दललाई तुलना गर्दै गरिएको अभिव्यक्ति हो। पक्कै पनि रासपाका नेता कार्यकर्ताहरू, रासपामा भएका सबै पात्रहरू कहीँ न कहीँबाट कोही न कोहीबाट छुटेर छुटकारा लिएर या त त्यहाँबाट रासपामा प्रवेश गरेका दुई मत छैन।
हजुर हजुर
त्यसमा जो बालेन शाहले आफैलाई पनि त्यागेर स्वतन्त्र बन्नुपर्छ। यदि साँच्चै मनदेखि स्वतन्त्र हुन सकेन भने त्यो स्वतन्त्र हुँदैन भनेको अभिव्यक्ति सामाजिक सञ्जालमा छरपष्ट छ। त्यो अहिले हिजो आज भनेको कुरा होइन, मेयर हुँदैखेरि बोलिएको कुरा रह्यो।
हजुर।
दोस्रो, अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, वरिष्ठ नेताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने उहाँ के चाहनुहुन्छ? स्वतन्त्र चाहनुहुन्छ। पक्कै पनि बालेन शाहको स्वतन्त्र प्रतिबद्धतालाई आत्मसात गर्दै रासपाका सिङ्गो टिमले रवि र बालेन फुट्नु हुँदैन, जुट्नुपर्छ, त्यसमा हामीले कुन भूमिका निर्वाह गर्नुपर्छ, कुन साथ र सहयोग दिनुपर्छ भनेर सघाउनुको विकल्प छैन जस्तो मलाई लाग्छ।
जस्तै अहिले केही समय अगाडि मात्रै, केही समय अगाडि काङ्ग्रेसका पूर्व मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काको जुन घरमा भेटिएको डढिएको पैसाको आलोचना आएको थियो जेनजीको बेलामा, त्यसलाई अहिले सम्पत्ति शुद्धिकरणको छानबिन र अख्तियारले छानबिन गरिरहँदाखेरि लगभग स्रोत नखुलेको 1 अर्ब रुपियाँ भेटियो भनेर आइरहेको अवस्था छ।
हजुर,
बालेन सरकारले कसैलाई नछोड्ने र कसैपट्टि पनि आफ्नोलाई काखा र पाखा नगर्ने भनेर एउटा अठोट लिएका छन्, त्यो कुरा देखिएको हो यो?
एउटा कुरो त के हो भने हिजो जसरी रवि लामिछानेले मुद्दा खोल्दै गर्दा, मुद्दाका फाइलहरू खोल्दै गर्दा सरकार ढल्यो र सिङ्गो सरकारै परिवर्तन भएको अवस्था हामीले पाएका छौँ। अहिले त्यो अवस्था छैन जो बालेन शाहलाई काम गर्नको लागि निर्धक्क भएर काम गर्न सक्ने अवस्था छ, निर्धक्क भएर काम गर्ने वातावरण छ। त्यस कारणले पनि बालेन शाहले काम गर्न सक्नुहुन्छ र गर्नुहुन्छ भन्नेमा त ढुक्क छ। अब रह्यो 1 अर्बभन्दा बढी स्रोत नखुलेको सम्पत्तिका कुरा जुन आयो, यो चाहिँ के हो भने हिजोको सरकारमा बस्ने प्रतिनिधिता पात्रहरू र केही यी त दुई चारजना देखिएका प्रतिबिम्ब मात्र न हुन्। यस्ता धेरै पात्रहरूको लेखाजोखा र छानबिन र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने अवस्था त नजिक छ।
हजुर हजुर।
यसमा बालेन शाहले जुन समाउनु भएको माछो अलि गतिलै परेछ यो पनि भनेर बुझ्नुपर्छ।
भनेपछि बालेन शाहले भन्थे, रवि दाले भन्थे अहिले ठुलो चिप्लो चिप्लो माछा भन्थे। अब चिप्लो माछाहरू सबै पक्रिने जालमा हो। अब के भन्न सकिन्छ? अब रविले भन्थे मलाई खन्नलाई, मलाई पुर्नको निम्ति खनेको खाल्डोमा यिनीहरू यसरी पुरिन्छन् कि जहाँ उम्किन पनि नभ्याउने नसक्ने अवस्थामा पुग्छन् भन्नुभएको थियो उहाँले।
हजुर,
अहिले तपाईँले भनेको प्रसङ्ग ठ्याक्कै गएको अवस्था छ। के यस्तै हुन खोजेको हो यो अब?
तपाईँहरूलाई मैले मिडियामा त्यो बेला बोलेँ होला जस्तो लाग्छ, जतिखेर रवि लामिछानेको विरुद्ध 12 भाइ खन्डिएर लागेका थिए, त्यही बेलामा मैले भन्ने गरेको थिएँ, जब जब देशलाई न्यायको बाटो खोल्नको लागि अन्यायको विरुद्ध लड्न पात्र जन्मिन्छ, त्यसलाई सकाउनुको लागि सुरुवातै पहिला मिडियाबाट हुन्छ, त्यसलाई नै सकाउनुको लागि त्यो सुरुवात रविबाट भएको थियो।
हजुर हजुर हजुर
रवि लामिछानेले त्यसपछि धेरै क्रिया प्रतिक्रिया र जुन छ नि तनाव झेल्दै खाँदै नखाएको बिख लाग्यो भन्ने अवस्थामा पुग्ने बेलासम्म सायद धेरैले रवि लामिछानेको अहिले गुणगान गाइरहेका छन्।
हजुर
ती पात्रहरू रवि लामिछानेको विरुद्ध बोलिरहेका थिए सामाजिक सञ्जालमा।
हजुर
कसैले त मेरो नाता छ भन्न भ्याए, कसैले त म राति टिकट लिन जान भ्याए, कसैले त म राजदूत बनाइदियो, म सबै तिम्रो पछाडि लाग्न तयार छु भन्न भ्याए। ती सबै कुरा हामीले थाहा पाएका छौँ, ती सबै कुरा हामीले बुझेका छौँ। तर हामीले के चाहेनौँ भने न त रविबाट स्वार्थ लिन चाह्यौँ, न त हामी रासपाबाट स्वार्थ लिनका लागि भनेर बसेका छौँ।
हजुर
निष्पक्ष पक्कै पनि खबरदारी गरिरहेका छौँ।
हजुर
रवि लामिछानेलाई जुन तत्कालीन अवस्थामा सहकारीको पीडितलाई न्याय दिन माइतीघरमा गरिएको सम्झौता कार्यान्वयन गर्न नदिनको लागि धेरै ठुलो चाल खेलियो, धेरै ठुलो चलखेल भयो रवि लगायतको रासपालाई।
रविलाई।
रासपाका त त्यहाँ 5 भाइ गएका थिए, माइतीघरमा चाहिँ 5-7 बुँदे सम्झौता गरेका थिए र अहिले पनि रासपाको सरकारले सहकारी पीडितलाई पैसा फिर्ता गर्दै गर्दा कतिको आत्मा भड्केर चाहिँ अहिले पनि बवन्डर मचाउँदै हिँडेका छन् त।
हजुर
त्यो हो आत्मा भड्किनु।
छन्।
किनकि अब रविले यो सहकारीको मुद्दा पनि रविले मिलाउने, सुकुम्बासीको मुद्दा पनि रवि र रासपाले मिलाउने, बालेन सरकारले नबोली नबोली सबैको मन जित्ने।
हजुर
अब हेर्नुहोस् त, केही नलागेर ज्येष्ठ नागरिकको भत्ता कटौती भयो, 75 वर्ष पुर्याइदियो भनेर हल्ला आयो।
हजुर हल्ला आयो त्यो
अब यो होइन भनेर रासपाले स्पष्टीकरणै दिनु पर्यो, प्रेस विज्ञप्ति नै निकाल्नु पर्यो।
पर्यो, त्यो पर्यो।
त्यति मात्रै होइन, त्यसको कार्यान्वयन गर्ने अधिकार कोसँग छ? अर्थ मन्त्रालयसँग छ।
अर्थ मन्त्रालयसँग छ,
अर्थ मन्त्रालयले बजेट विनियोजन गरेर संसदमा ल्याएर पेश गरेका थियो? थिएन।
थिएन,
अनि के भन्ने र हल्ला गरियो भने यो मिडिया ट्रायल हो, कोही बोल्दैन भनेदेखि 75 बनाउनै खोज्या हो बालेन सरकारले भनेर चाहिँ नि हल्ला गरियो।
हावा फैलायो गरियो।
अब अहिले 75 वर्ष होइन, तिम्रो 4बाट 5 गराइदिन्छु भनेर चाहिँ हल्ला आइरहेछ। हो, साँच्चै नै यो सरकारले 4बाट 5 पनि गरिदियो भने त ती जुन हल्ला फैलाउनेहरू र जति मिडिया ट्रायल गर्नेहरू अझ बौलाउँछन्।
हो हजुर
बौलाउनुको कारण के हो भने एकपछि अर्को गर्दै जनताको मन जित्ने काम सुरुवात भएको छ कि यहाँ
रासपाले त्यो काम गरेको छ।
केही पात्र हुन् कि असन्तुष्ट। आज एउटा त्यस्तो खालको समूहसँग चाहिँ जोडिएर केही समय बिताएँ मैले।
हजुर
उहाँहरू दिग्गज व्यक्तित्व, जो सम्मानित व्यक्तित्व र समाजलाई परिवर्तन गर्नको लागि अग्रणी भूमिका खेल्ने पात्रहरू, उहाँहरूले भन्नुभयो यो साँच्चै नै सम्मान योग्य छ महाव सर, तपाईँले गर्नुभएको, तर मैले तपाईँलाई चाहिँ किन मान्य भन्ने अवसर पाइनँ भन्नुभयो कि।
हजुर
अनि मैले भने सर धन्यवाद, म तपाईँलाई अहिले नै मान्य भन्छु, तर कर्म गर्नु पर्यो कि, मान्य हुनु नहुनुको कुनै तुक छैन, तर समाजलाई परिवर्तन गर्नुपर्छ, समाजलाई चाहिँ नि सुदृढ गर्नु चाहिँ नि तुक छ, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो।
हजुर तर पछिल्लो समयमा छ नि सर, सर्वोच्चदेखि लिएर हरेक कुराहरूमा अख्तियारसम्ममा बढाल्नुपर्छ र प्रहरी प्रशासनसम्ममा सबै कुराहरू राजनीतिक नियुक्तिहरू खारेज गर्नुपर्छ। त्यसपछि आएर स्कुलहरूमा पनि राजनीतिक नियुक्तिहरू खारेज हुनुपर्छ, जुनसुकै सङ्घ संस्थाहरूमा पनि राजनीतिक हुनुहुँदैन भनिरहेको अवस्थामा यति राम्रो कुरा निकालिरहेको छ, तर पनि विपक्षीहरूलाई यतिसम्म सकस परिरहेको अवस्था छ। यो किन? राजनीति गर्नको निम्ति त नेताबाट सिक्ने कि स्कुलबाट सिक्ने भनेर पनि चर्चा आइरहेको छ। रासपाले चाहिँ सबै कुरोहरू भत्ताभङ्ग पार्यो, सेटिङहरू भत्ताभङ्ग पार्यो भनिरहेको छन्। यो आरोप चाहिँ रासपापट्टि किन लागिरहेको अवस्था छ यो अहिले?
होइन, तपाईँले बुझ्नुभएको कुरा के हो र त्यहाँ भनिएको कुरा के हो भने आज सरकारी स्कुल व्यवस्थापनदेखि पिटिएसम्म राजनीति नियुक्ति हुन्छ, राजनीति भागभन्डामा त्यो संरचना राजनीति आडमै मात्र गठन हुन्छ।
हुन्छ हजुर,
त्यसलाई चिर्नको लागि अहिले भएका व्यवस्थापन समिति जम्मै भङ्ग गर्नुपर्छ।
अहिलेका व्यवस्थाहरू
अहिले भएका व्यवस्थापन समिति सबै ध्वस्त गर्नुपर्छ र नयाँ सिराबाट युवा शक्ति जानुपर्छ। त्यसै गरी हेर्नुहोस्, रेडक्रस मानवीय सेवा गर्ने संस्था राजनीतिक दाउपेचमा भागभन्डामा चलेको छ, त्यसलाई ध्वस्त गर्नुपर्नेछ।
हजुर हजुर छ।
त्यसमा जो स्वास्थ्य मन्त्रालयले, सम्बन्धित मन्त्रालयले यसको लागि अग्रणी भूमिका खेल्दै त्यसमा चाहिँ नि जुनियर रेडक्रस, युवा रेडक्रस र जो युवा जेनजी पुस्तालाई प्रवेश गराउन अति जरुरी छ।
हजुर
यो राजनीतिको अखडा हो त्यो।
हजुर
त्यसै गरी लाइन्स पैसै तिरेर प्रवेश गर्ने ठाउँ हो, त्यहाँ पनि राजनीतिक नियुक्ति छ। यस्ता स्कुल व्यवस्थापनमा विकास निर्माण गर्ने र स्कुल बनाउने नाममा राजनीति भर्ती केन्द्र बनाइन्छ, तलदेखि माथिसम्म सेटिङमा।
सेटिङ, यो सेटिङको
अब त्यसलाई भत्काउनु पर्छ भन्दा सबैलाई टाउको दुख्नु स्वाभाविक कुरा हो। मास्टर त्यहीँ छ, त्यो काङ्ग्रेस बनाउनु छ, मास्टर त्यहीँ छ, त्यो एमाले बनाउनु छ, मास्टर त्यहीँ छ, त्यसलाई माओवादी बनाउनु छ, मास्टर त्यहीँ छ, त्यसलाई अरू कुनै वादी बनाउनु छ। त्यसलाई साँच्चै नै स्वतन्त्र बनाउने हो भने त मास्टरले किन टेर्छ राजनीतिक दललाई?
टेर्दैन त्यो त।
किनकि बिहान अफिस जान्छ, बेलुका घर आउँछ। त्यस कारणले त्यो स्कुल नै बागबन्डामा छ, जो धेरैवटा छन् त्यस्ता स्कुल।
होइन माधव सर, यो हजुर
अब तपाईँले अहिले राजनीतिक नियुक्ति र राजनीतिक भागभन्डाको कुरा गर्दै गर्दा जो 1500-1600 कर्मचारी राजनीतिक नियुक्ति जो जिम्मेवार पदाधिकारीहरूलाई चाहिँ नि हटाउने बित्तिकै र त्यो 600-700 गाडी फिर्ता आउने बित्तिकै कति बौला आएको छ हेर्नुहोस् त,
बोला छन्, होस उडेको अवस्था छ, होसै उडेको अवस्था छ।
सामाजिक सञ्जाल हेर्नुहोस् न। हो, अब त्यतिले देखिन्छ त कति ठुलो परिवर्तनका लागि चाहिँ एउटा खाका सुरु भएछ भनेर। अब त्यसको फेरि नियुक्ति प्रक्रिया एउटा कुरो चाहिँ यो हुन जरुर छ, सरकार पनि संयम हुँदै नातावाद, कृपावाद र चाहिँ छ नि चाकडीवाद नहोस्।
हजुर
त्यस्ता ठाउँहरूमा मोनिटरिङ गर्दै साँच्चै नै जुन विषय हो त्यही विषयको विज्ञ जुन ठाउँमा हो त्यही विषयसँग चाहिँ सम्बन्धित पात्र चाहिँ पुगोस्, जसलाई भोलिका दिनमा कसैले अम्लो उठाउन नसकोस्।
होइन सर, यो हजुर
हिजो राजनीतिक गर्दै राजनीतिको आडमा आफ्ना मान्छेहरूलाई लगेर जाना जान बस्ती बसाल्नेहरू आज के भन्दैछन्? हामीले होइन नि, हाम्रा कारणले होइन नि भनेर पन्सिन खोज्दैछन्। जनताहरूले भन्दैछन् तिमीले ल्याएर राख्यौ, तिमी व्यवस्थापन गर, म आज गाउँ गएर बस्न सक्ने अवस्थामा छैन। हो, त्यो दिन कसले ल्यायो त भन्दा पक्कै पनि राजनीतिक दल, राजनीतिक दलको भागभन्डाले।
हो। तर अहिले यो पैसाको कुरो के माधव सर, मान्छेहरूले अरबौँ अरबौँ एउटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको घरमा अरबौँ अरबौँ पैसा भेटिन्छ, अचम्मको हुँदो रहेछ त, कति कमाएर रहेछन् यिनीहरूले हो।
बुझ्यो? यस्तो हो त, देश लुट्दाखेरि हामी चुप्पो लगाएर बस्यौँ नि।
होइन माधव सर, देश होइन, उहाँहरू त देश जनताको निम्ति, देश र जनताको निम्ति हामी मरिहत्ते गरेका छौँ, हामीले आन्दोलन गरेका छौँ भन्छन्, तपाईँ कसरी भन्नुहुन्छ फेरि देश लुटेको भनेर?
तुरुन्त सुन्नुहोस् न, तुरुन्त नाफा। सुन्नुहोस्, देश र जनताका लागि के गरे?
यत्रो काम गरेका छन् हेर्नुहोस् त।
आन्दोलन गरे, उनीहरूले गरे आन्दोलन त हामीले गऱ्यौँ। 46 सालको आन्दोलन हामीले गऱ्यौँ, 62-63को आन्दोलन हामीले गऱ्यौँ, परिवर्तन हामीले ल्याउन प्रयास गऱ्यौँ, तर लुट्ने काम उनीहरूले गरे। लट्ठी हामीले खाएका हौँ, पुलिससँग हामी भिडेका हौँ, सडक हामीले तताएका हौँ, तर तर मार्ने काम उनीहरूले गरे। हामी के भन्दै थियौँ भने विधिको शासन कानुनी राजको लागि लड्दै थियौँ। हाम्रो लडाइँ देश र जनताको लागि थियो। हामी अहिले पनि रासपासँग नजिक हुन सक्छौँ होला, तर हामी भएका छैनौँ, हुन चाहेका पनि छैनौँ। किन भन्दा हामीले रासपालाई पनि खबरदार गर्दैछौँ नि त। त्यस कारणले यो लुट्नुको पछाडि कार्यकर्ताहरूलाई भागबन्डा दिँदै अवसर सदुपयोग गरेको भन्ने बुझ्छु मैले।
होइन, कति धेरै पैसा आउँदो रहेछ माधव सर, यो 3-4 5 वर्ष 10 वर्षमा त अरबौँ खरबौँ आउँदो रहेछ। 12 तले घर जग्गाहरू होटेलहरू छ भन्छन्। यिनीहरूले केही पनि गरेको छैन, मैले देश र जनताको निम्ति गरेको छ भन्छन् त फेरि
हो त, देश र जनताको लागि त हो नि।
यस्तो हुन्छ र देशको जनताको निम्ति
देश र जनता अहिले रासपाले ठुलो अन्याय गर्यो देश र जनतालाई। किन भन्नुहोस् न, सहकारी पीडितलाई न्याय दिँदैछ, पैसा दिन लाग्यो।
कसरी अन्याय? स्रोत कहाँबाट आयो भन्छन् फेरि।
होइन, सहकारी पीडितलाई न्याय दिनु स्रोत के किन जरुर छ? स्रोत किन जरुर छ?
हेर्नु
उनीहरूले न्याय पाउनु गलत थियो?
तर हेर्नु त अहिले स्रोत खोज्दैछ,
यो धन्यवाद मात्र चाहिँ पहिला सुरु गर्नुपर्छ पक्कै हो। त्यसपछि तिमीले राज्यको सम्पत्तिबाट सहकारी पीडितलाई पैसा दिएर सहकारी सञ्चालकलाई छोडिदिन पाउँदैनौ है, खबरदार सरकार भन्न पाइन्छ। तर यी स्रोत खोज्ने कुरो, स्रोत कहाँबाट आयो भन्ने कुरा हो, थिति बसाल्यो कि बेथितिबाट गर्यो भन्ने कुरा त्यो बुझ्ने हो नि त, रोइलो गर्ने हो र।
पाइन्छ त्यो त। यहाँ त रोइलो होइन त, रोइलो मचाइरहेको अवस्था छ,
सहकारी पीडित दशौँ वर्षदेखि पीडित भएर बसिरहेछ, उसलाई न्याय दिनको लागि अहिलेको सरकार 2 महिना पनि नपुग्दै के गर्छ? दैनिक पैसा दिन्छ।
पैसा दिन थालिदिरहेको छ।
हो, पैसा दिँदै गर्दा, पैसा दिने तयारी हुँदै गर्दा पटक पटक क्रिया प्रतिक्रियामा अब सहकारीको पैसा कहिले तिर्छ भनेर त्यही मिडियामा कुरा काट्छ।
हेर्नुहोस् त
जब पैसा दिन थालिसकेपछि पनि कुरा काट्छ। यसको मतलब के हो भन्दा सुकुम्बासीको समस्या गर्यो भने भोट आउँदैन, सहकारीको पीडितलाई न्याय दियो भने त्यहाँबाट पनि भोट आउँदैन। बिचौलिया र हिजो कमिसन खोरहरूलाई जेलमा जाग दियो भने पनि पैसा आउँदैन, उनीहरूलाई भोट आउँदैन। अब गर्ने के त? अनि पनि सरकारलाई राम्रो भनौँ, सरकारलाई नराम्रो भन्नु र रोइलो हुनुको पछाडि के के छ भनेर बुझ्नुहोस् न।
खास के छ सर यो, खास के हो यिनीहरूलाई रोइलो
अदालतमा भागबन्डा 92-93 सम्मको लागि सेटिङ, त्यो अब सकियो, अब सुरु भयो नि एउटा।
अन्त्य भयो, त्यो व्यवस्था गर्यो भयो।
अर्को विधिको शासन अब कार्यान्वयन हुन्छ, हुनुपर्छ। फास्ट ट्र्याकबाट जनताले न्याय पाउनुपर्छ, पाउनु पर्ने बाध्यकारी नीति अवलम्बन गर्नुपर्छ अहिलेका प्रधान न्यायाधीशले।
प्रधान न्यायाधीशले त राम्रो काम गरिरहनु भएको छ त।
अब अर्को प्रधान न्यायाधीशले गर्नुभएको कामलाई धन्यवाद दिँदै त्योभन्दा पनि राम्रो अहिले जनताको माग र चाहना र भावनालाई बुझेर अगाडि बढ्नुपर्छ।
हेर्नुहोस् त मुद्दालाई त उहाँले त भन्नुभयो त, मुद्दा त अब म पारदर्शी पुरै पुरै घरबाटै हेर्न मिल्ने तरिकाले पुरै मिडियाबाटै पुरै लाइभ गर्ने भनिरहनु भएको छ त।
बस हुँदो रहेछ त, गरे त, गर्न आँट्यो भने हुँदो रहेछ त, अरू पर जानु पर्दो रहेछ नि।
फेरि
अर्को तपाईँको सहकारी पीडित साँच्चै नै सहकारी डुबेकै कारणले पीडित हुनु र डुबेको नाटक गरेर भूमाफियाहरूसँग साँठगाँठ गर्दै सयौँ बिघा सयौँ रोपनी जग्गा किनेर जनतालाई रुवाएर राख्दाखेरि पनि सरकार मुखदर्शक हुनुको पछाडि के थियो? किनकि त्यहाँ कार्यकर्ता थिए, त्यहाँ नेता थिए, ती नेता कार्यकर्तालाई कारवाही गर्न सक्दैन थियो हिजोको सरकारले। अब आजको सरकार के छ भने पक्कै पनि ती कार्यकर्ताभन्दा पर छ, ती कार्यकर्तालाई कारवाही गर्न तयार हुन्छ अहिलेको सरकारले।
हिजोको सरकार, अहिलेको सरकारले। तर
रासपाकै कोही नेता कार्यकर्ता सहकारीको नेता छ भने त्यसलाई पनि थुन्नुपर्छ, त्यसलाई पनि कारवाही गर्नुपर्छ।
भनेपछि अहिले रोइलो गोहीको आँसु खसाल्नुको कारण चाहिँ के रह्यो यो खास गरी?
यो देखाएको हो, यो केही पनि होइन। सहकारीको पीडितलाई न्याय दिँदा उनीहरूकै कार्यकर्ता जेल जाने हुन्, किनकि पैसा तिर्न नसक्दा उनीहरूकै सम्पत्ति जाने हो।
हजुर।
अर्को दोस्रो, जो सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई सरकारले बास दिने कुरो गरिरहेको छ नि, र जो 25,000 र 15,000 दुईटा दिने निर्णय भयो नि, यसले साँच्चै नै वास्तविक सुकुम्बासीहरू
हजुर। हजुर। हजुर।
हरेक क्षेत्रबाट, हरेक स्थानीय तहबाट त्यसको बायोडाटा पहिला सार्वजनिक गर्नुपर्छ। जो सुकुम्बासी हुन् कि होइनन् भन्ने कुरो त सामाजिक सञ्जालमा बोल्न थाल्छ कि। अब मेरो गाउँमा कतिजना सुकुम्बासी छ मलाई थाहा छैन, म पत्ता लगाउन सक्दिनँ।
छ।
फलानाको छोरो को हो भनेर म खोज्न सक्दिनँ। राज्यले त्यति गरिदियोस् न भोलि। अहिले आएका सुकुम्बासीहरूको चाहिँ नि जो 2000, 4000, 5000 लिस्ट आएको छ नि, त्यो सार्वजनिक गरिदियोस् त। मेरो गाउँमा फलानु चाहिँ सुकुम्बासी छैन भन्ने आधार त मसँग हुन्छ नि। त्यसपछि यो सुकुम्बासीको रोइलो अन्त्य हुन्छ, सदाको लागि अन्त्य हुन्छ। अब सुकुम्बासीको पनि सकियो, सहकारी पीडितको पनि सकियो, साँठगाँठ र बिचौलियाको चलखेल पनि बन्द भयो भने अब पनि नरोएर कहिले रुने त?
हजुर।
अब बाँकी रुनु नै कति छ? त्यस कारणले अहिले जे जे कुरामा चाहिँ हङ्गामा मचाउन खोजिएको छ र म बोल्दा सुनिँदैन, त बोल्दैन भनेर बोलाइएका पात्रहरू बरबराउँछन्, त्यसले खासै फरक पर्दैन।
हजुर। म तर अहिले अलिकति कुराको कतातिर पुग्यो माधव सर, नेताहरूसँग जसले चाहिँ चप्पल पड्काएर आएको हुन्छन्, पैसा चाहिँ यति धेरै कहाँबाट ल्याउँछन् यिनीहरूले?
हजुर हजुर, एउटा हो, सत्ताबाट उनीहरू बाहिरिन किन चाहेनन् भन्ने कुरा पनि यहाँ जोडिन्छ तपाईँले उठाउनु भएको कुरासँग। उनीहरूले नातावाद, कृपावाद र भ्रष्टाचार गर्दै अपुत सम्पत्ति जोडे, त्यो सम्पत्ति सदुपयोग गर्न नपाउँदै सत्ता छोड्यो भने पक्कै पनि हाम्रो भोलि जेलको बास हुन्छ भनेर सत्ता छोड्न नचाहेर विभिन्न अड्कलबाजीहरू गर्दै गए।
हजुर।
सकेनन्, सक्ने अवस्था पनि छैन, किनकि डोकाले छोपेर कति छोपिनु। तपाईँको मलाई पो सबै कुरा जानकारी नहुन सक्छ, तपाईँको गाउँलेसँग त तपाईँको बारेमा जानकारी छ नि, टाढा जानु पर्दैन कि।
छ।
जो अहिले हामी प्रसङ्ग सुरु गऱ्यौँ दीपक खड्काबाट, यस्ता धेरै पात्र छन्, यिनका तीन पुस्ते हेर्न सक्ने अवस्था छ।
हजुर।
हिजो काठमाडौँमा पढ्न आएर सकभर त्यो पनि सरकारी कलेजमा पढ्दै गरेका विद्यार्थी नेताहरू महल र आलिसान 5 स्टार लेभलका होटेल खोलेर त्यहाँका शेर धनी बनेका छन्।
छन्।
अरू त्यति मात्रै होइन, त्यस्ता धेरै उदाहरणीय पात्रहरू थुप्रो छन्। यिनका बारेमा कसैले खोज्दैन र खोज्नु पनि परेको छैन, किनकि उनीहरूले त लुकाइरहेछन्।
हजुर। हजुर।
तर अहिले रासपाले परिवर्तनको कुरा गर्दै गर्दा रासपाका हरेक साना साना छिर्काहरू पनि र साना साना कमी कमजोरीहरू पनि हाइलाइटमा, त्यो पनि अरब ठुल्ठुला हरपमा आउँछन्।
अरब र अरबमा आउँछन्, तर मेन नाइके त रविलाई भन्छन्, हेर्नुहोस् त फेरि।
त्यही त मैले भने नि, रवि लामिछाने त त्यो बेलादेखि भनेको थिएँ, अहिले पनि म त्यो कुरा क्लियर गर्छु।
हजुर।
साँच्चै नै अहिले त उनले स्वर्गीय आनन्द पाएका छन्।
हजुर।
यिनले विदेशमा अलपत्र परेकालाई स्वदेश ल्याउँदा पनि अन्यायको शिकार बन्नु पर्यो, कोही पीडितलाई न्याय दिलाउँदाखेरि पनि अन्यायको शिकार बन्नु पर्यो। त्यति मात्रै होइन, सहकारी पीडितलाई न्याय दिन्छु भन्दै माइतीघर जाँदाखेरि पनि घेराबन्दी र चाहिँ त्यसको शिकार बन्नु पर्यो। नागरिकलाई गैर नागरिक बनाएर बेच्नेहरूलाई कारबाही गर्छु भन्दा पनि त्यसको शिकार बन्नु पर्यो। भिजिट भिसामा मान्छे बेच्नेहरूलाई कारबाही गर्छु भन्दा पनि त्यसको शिकार बन्नु पर्यो। त्यति मात्रै होइन, सहकारीमा सञ्चालकै नभएको पात्र जेल गएर बस्नु पर्यो। जेल त ठिकै थियो, किनकि भगवान कृष्ण पनि त जेलमै जन्मिनु भएको हो, ठिकै थियो।
हो,
अड्डासारको नाममा सम्भव भएसम्म मार्न पनि प्रयास गरियो होला, तर असफल भए। म त धन्यवाद त्यसलाई दिन्छु जो एउटा अड्डासारबाट अर्को अड्डासार लैजाने प्रहरीले जो नमारिकन अवतरण गरिदिएर सुरक्षित राखिदिएकोमा त्यो प्रहरीलाई धन्यवाद दिन्छु। त्यस कारणले कि अड्डासारको नाममा मरेका इतिहास हामीले सुनेका छौँ नि।
छ।
कार्यक्रममा जाँदाखेरि दासढुङ्गा काण्ड भयो भनेर चाहिँ नि सामाजिक सञ्जालमा पाएका छौँ, त्यहाँ आउने प्रतिवेदनमा पनि पाएका छौँ।
छ,
भने रवि लामिछाने पनि अड्डासार त भएकै हो नि त, तर पनि ड्राइभरले जोगाएर लगिदियो, त्यो ड्राइभर अमर लामा बनेन, त्यो ड्राइभरलाई धन्यवाद।
पाएका छौँ, त्यो त भएको। हस् माधव सर, हजुर।
त्यति हुँदै आज जुन पीडा भोगेर जुन अहिले सुखका साथ के गर्न सकेका छन् भने प्रधानमन्त्रीलाई निर्देशन दिन सकेका छन्, सबै मन्त्रीहरू आफ्नो मातातबाट पठाउन सकेका छन्, सिङ्गो रासपाको सभापति भएर रासपा देशैभरि चलायमान बनाएर बस्न सकेका छन्।
हजुर,
यो युग परिवर्तनका सम्भाग भनेको थिएँ मैले, त्यो आफ्नो कर्तव्य निर्वाह गर्दै यिनले 5 वर्ष यसरी पापड पेलाई पेलेर चाहिँ देश र जनतालाई न्याय, भ्रष्ट र अपराधीलाई चाहिँ जेल कोच्ने काम गरे भने साँच्चै नै देशले मुहार फेर्छ। यसका लागि बालेन, रवि, सोडियम, डिपी लगायतका सबैको जिम्मेवार भूमिकाको उच्च मूल्याङ्कन गर्दै तपाईँहरू सुध्रिएर अगाडि बढ्नुहोस् है। उध्रिएर फराकिलो बन्ने प्रयास गर्नुभयो भने सकिनुहुन्छ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्।